मेरो एउटा एकदमै मिल्ने साथीको मृत्यु भयो र सबैभन्दा दुःखद कुरा, म यो संस्था डक्टर्स अफ नेपाल चलाएर पनि उसको लागि केही पनि गर्न सकिनँ। केही महिना अगाडि दुई तल्ला भर्याङ चढेर माथि आउँदाखेरि उसले समय समयमा बारम्बार भन्दै गर्यो, मलाई सास फेर्न गाह्रो भइरहेछ, काहीँ केही न केही अप्ठ्यारो भइरहेछ, मलाई अलिकति सहज फिलिङ छैन, हामीले यसलाई माइनर नै लिएर डक्टरलाई गएर देखाउन त भन्ने कुरा गऱ्यौँ। ऊ काठमाडौँकै तिनवटा विशेषज्ञका गयो। एक होइन, दुई होइन, तिनैजनाले उसलाई टिबीको आशंका गर्यो। टिबी हो भनेर उसलाई टिबीको दबाई चलायो। उसलाई त्यो दबाईहरू चल्दाखेरि पनि उसलाई केही ठिक भइरहेको थिएन। त्यसपछि ऊ एउटा माननीय डक्टरकोमा जाँदाखेरि त्यो डक्टरले उसलाई लङ क्यान्सरको आशंका गर्यो। यो थाहा पाउन्जेलसम्म 4 महिना बितिसकेको थियो र जब उसले थाहा पायो, उसलाई लाग्यो होइन, मेरो आफ्नो जीवनको कुरो हो, म कतै बाहिर गएर आफूलाई जचाउन चाहन्छु र ऊ भारत गयो। भारत गएर थाहा पाउँदा उसलाई यो थाहा लाग्यो कि उसलाई लङ क्यान्सर भएको छ। अब लङ क्यान्सर उसलाई चौथो स्टेजमा गएर पत्ता लाग्यो। यो क्यान्सर भन्ने बिमारी नै यस्तो खालको प्रकारको छ कि सुरुमा कसैलाई पनि थाहा हुँदैन र जब उसलाई थाहा भयो त्यो धेरै नै ढिला भइसकेको थियो। हुन त उसले आफ्नो 100% हाल्यो, गर्नुपर्ने सबै कार्यहरू गर्यो, सर्जरी गर्न मिल्छ भनेर पत्ता गर्न खोज्यो, जसमा चौथो स्टेजमा मिल्दैन भन्ने कुरा थाहा भयो। त्यसपछि किमोथेरापी, इम्युनोथेरापी र अरू दबाईहरू उसलाई दिएको थियो। केही समयसम्म अलि जाति भए जस्तो पनि उसलाई फिल भयो। काठमाडौँ फिर्ता आउँदा धेरै खुसी थिए उसलाई अलि हेल्दी, अलि राम्रो बनिरहेको देख्दा। उसलाई फेरि भारत जानु थियो, दिल्ली स्थित एक हस्पिटलमा, जहाँ उसलाई फेरि किमोथेरापी र अरू उपचारहरू चलाउनु पर्ने थियो। तर केही समयमै उसलाई राम्रोबाट नराम्रोतर्फ ढकेलिँदै गयो र एक दिन खबर आयो कि ऊ रहेन। मलाई सबभन्दा दुःख लागेको कुरा, म आफै धेरैजना डक्टरहरूसँग बस्ने गर्छु, धेरैजनासँग कुराकानी गरेर धेरै कुरा बुझिसकेको छु, तर मैले उसलाई सही सल्लाह सुझाव दिन सकिनँ। मेरो साथी आम नागरिक जस्तो, उसलाई पनि कहीँ राम्रो अफोर्डेबल, सस्तोमा धेरै पैसा नलाग्ने उपचार मलाई पाइहालोस् र म आफ्नो जीवन बचाइहालौँ भन्ने कुरामा ऊ लाग्यो र यही ठुलो गल्ती ऊबाट भयो। ऊ एउटा एकदमै नामी हस्पिटल पुग्यो दिल्लीमा, तर त्यो हस्पिटल पैसाको लागि एकदम सुलभ भए तापनि अन्कोलोजी क्यान्सरको लागि स्पेसल कहलाउँदैन र त्यो थाहा पाई पाई पनि मैले उसलाई धेरै केही सुझाव दिनै सकिनँ, किनकि पैसाको कुरा आउँदै थियो। पैसा धेरै खर्च भयो भने म कसरी आफैले यो सबै कुरालाई म्यानेज गर्छु र मसँग नहुँदा म आफ्नो घर परिवारबाट त्यो पैसा लिनुपर्छ र त्यो पैसाको बोझमा कति दिनसम्म म आफूलाई बाँध्दै जान्छु भन्ने कुराले उसलाई खाँदै गयो। यो कुराले मेरो चित्तमा एकदमै दुखेको छ र यो साथ मैले एउटा प्रण खाएको छु कि जे उसले भोग्यो त्यो अरू कसैले नभोग्नु परोस्। कुनै पनि पेसेन्ट जो क्यान्सरसँग लडिराख्नु भएको छ, लङ क्यान्सर होस्, ब्रेस्ट क्यान्सर होस्, cervical, head and neck, gastroenterology, thyroid, कुनै पनि क्यान्सर होस्, त्यस्ता कोही पनि पेसेन्ट हुनुहुन्छ भने आजदेखि हामी यो संस्था डक्टर्स अफ नेपालबाट प्रण खाँदैछौँ कि कुनै पनि त्यस्ता पेसेन्ट हुनुहुन्छ भने उहाँलाई अलि सहज पार्नको लागि हामी आफै 50,000सम्म उहाँलाई एउटा अनुदान दिनेछौँ कि उहाँले कुनै सस्तो ठाउँमा गएर मात्र आफ्नो उपचार नगर्नु परोस्। अलिकति भए पनि योगदान यो हामीबाट कुनै पनि त्यस्ता पेसेन्टको लागि सहज छ। र यदि तपाईँ अथवा तपाईँको परिवारमा, घरभित्र, छरछिमेकमा कोही पनि हुनुहुन्छ जसले क्यान्सरसँग लडिराख्नु भएको छ भने उहाँलाई यो भिडियो पठाइदिनु होला, किनकि उहाँलाई यो एउटा भिडियोले बताउन सक्छ कि हामीसँग यदि उहाँले सल्लाह सुझाव लिनुहुन्छ र कुनै सही ठाउँमा गएर आफ्नो उपचार गर्नुहुन्छ भने उहाँको जीवन मात्र बच्दैन, हामी सक्दो उहाँलाई सहयोग गर्छौँ र प्रण लिन्छौँ कि 50,000 रुपियाँ उहाँलाई दिन्छौँ उहाँको उपचारको सहजताको लागि। यो एउटा सानो कदम हाम्रो तर्फबाट। यदि तपाईँ पनि यस्तो कुनै अनुदान दिन चाहनुहुन्छ र यसलाई ठुलो बनाउन चाहनुहुन्छ भने आजै हामीसँग जोड्नुहोला। कोही पनि व्यक्तिको ज्यान नजाओस् पैसाको कारणले गर्दा मात्र।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।